यतिखेरको समयमा जेनजीका युवा पुस्ताहरू विदेशीले बनाएको फेसबुक, वाट्सएप र त्यसपछि युट्युबको लागि आफ्नो ज्यान दिन तयार छु भन्दै बाटो बाटोमा उफ्रिरहेका छन्। यदि साँच्चै नै जेनजीका युवा पुस्ताहरू त्यति धेरै बुद्धिमानी छन्, त्यति धेरै सक्षम छन् र त्यति धेरै ज्ञानी छन् भने त्यसो भए हामीले पनि फेसबुक, वाट्सएप र त्यसपछि युट्युबलाई टक्कर दिने सोसल मिडिया बनाउन तपाईँहरू तयार हुनुहुन्छ? यदि तयार हुनुहुन्छ भने यसमा अगाडि बढाउन। म तपाईँहरूलाई जल्द बल्द उदाहरण दिन चाहन्छु। बङ्गलादेशमा युवा पुस्ताहरूले सरकार नै कब्जा गर्यो, शेख हसिनालाई देशबाट निकाला गर्यो, तर तैपनि आजको समयमा ती युवा पुस्ताले के पाए? अहिलेको समयमा पुरपुरमा हात समाउँदै शेख हसिनालाई नै याद गरिरहेका छन् भने युक्रेनको हालत त्यस्तो छ। कलाकार कमेडी सहित रहेका व्यक्तिलाई पनि राष्ट्रपति बनायो, तर तैपनि बुद्धिको कमीको कारणले गर्दा आफूभन्दा शक्तिशाली देश रुससँग निखोजे आजको समयमा युक्रेन ध्वस्त भएको छ। कैयौँ मान्छेहरूको मृत्यु भएको छ, तर तैपनि अन्तिममा आएर युक्रेन रुससँग घुँडा टेक्न बाध्य भयो। आजको समयमा शान्ति सम्झौताका लागि अमेरिकासँग हार गुहार गरिरहेको छ। के यसको उदाहरणले पुग्दैन? अहिलेको समयमा यो 21औँ शताब्दीमा आएर हत्या, हिंसा र त्यसपछि आन्दोलन गरेर देश बन्दैन, बरु देश नै बनाउने हो भने बुद्धिले बनाऊ, क्षमताले बनाऊ र त्यसपछि अरू देशभन्दा कसरी अगाडि बढ्न सक्छ भनेर यतातिर सोचौँ। विदेशीहरू आजको समयमा आफ्नो देशको सोसल मिडिया अरू देशको भन्दा कसरी खतरनाक बनाउने भनेर उनीहरूले सोचिरहेका छन्। फेसबुकले युट्युबसँग टक्कर गर्यो, युट्युबलाई टिकटकले संसारभरि नै लोकप्रिय भइरहेको छ। साँच्चै नै यतिखेरको समयमा हामी टक्कर दिने हो, लड्ने नै हो भने आफ्नो देशको सीमा मिच्दाखेरि उफ्रिने गरौँ। विदेशी कम्पनीले बनाएको फेसबुक युट्युबहरूको लागि लड्नुभन्दा त्यो फेसबुक युट्युबहरूलाई टक्कर दिने सोसियल मिडिया बनाउने कोसिस गरौँ, नत्र भने नेपाल कहिले बन्दैन भन्दै यो मेरो नितान्त विचार राख्दै म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। Thank you, नमस्ते, अल अफ you.